दर्शकबिन नमस्कार। दर्शकबिन, आज निस्दी गाउँपालिका वडा नम्बर 4 मित्यालको सार्वजनिक सुनाइ तथा अर्धवार्षिक कार्यक्रम सम्पन्न भएको छ।
के भनेर सम्झौतै भएको छैन, किनभने त्यो डकुमेन्ट मैले बनाएको हो, मैले बनाएको के।
होइन, त्यही त भने योजनामा त्यो होला सर, होइन?
अब तपाईँ ए सुन्नु न, तपाईँ अब विश्वास गर्नु न, मैले बनाएको त्यो डकुमेन्ट भनिरहेको छु त।
त्यही त मैले कुरा बुझेँ, योजनामा त्यो हो होइन।
क्युबिकको यति लिनु
निस्दी 4 मित्यालको वडा अध्यक्ष सन्दवीर सुनारीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथिमा निस्दी गाउँपालिकाका लेखाधिकृत सरोज कफले लगायतका विभिन्न सङ्घ संस्था तथा सुरक्षाकर्मी लगायत उपभोक्ता समितिको बाक्लो उपस्थिति रहेको थियो। स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा आर्थिक वर्ष 2080-81 को प्रतिवेदन सहवीर खड्काले प्रस्तुत गर्नुभएको थियो। सोही प्रतिवेदनमा रही उपस्थित रहेका उपभोक्ता समितिहरूबाट विभिन्न आचार संहितामा रहेर जिज्ञासा तथा सुझावहरूको सङ्कलन पनि भएको थियो। यसपालिको सार्वजनिक सुनाइ तथा अर्धवार्षिक कार्यक्रममा निस्दी 4 मित्याल वडाबाट आर्थिक वर्ष 2080-81 मा स्वीकृत भएको योजना अन्तर्गत सोही योजनालाई सबैभन्दा पहिला योजना सम्झौता गर्ने र सबैभन्दा छिटो काम सकाएर योजना फरफरक गर्ने उपभोक्ता समितिलाई सम्मान कार्यक्रम पनि गरेको थियो। बाक्लो उपस्थिति रहेको उपभोक्ता समितिबाट निकै धेरै जिज्ञासा समेत राखेको थियो। सोही कार्यक्रममा उठेका जिज्ञासा तथा सुझावहरू यसरी प्रस्तुत भएको थियो।
निधि आधारभूत विद्यालय प्रधानबाट मेरो एउटा सुझाव र जिज्ञासा पनि छ। जिज्ञासा भन्दाखेरि सुझाव छ। यो योजना तर्जुमा गर्दा र योजनाहरू पारित गर्दा उपभोक्ताबाट अथवा सङ्घ संस्थाबाट जे खालको योजनाहरू माग गरेको छ त्यही खालको योजना अथवा नाम जे भनिएको छ त्यही अनुसारको योजना छनौट भएर आयो भने काम गर्न सजिलो हुन्थ्यो कि भन्ने मेरो एउटा सुझाव। जस्तै निर्माण भनेर योजना माग गरेको छ भने निर्माणकै योजना आउनु पर्यो। खरिद भन्यो भने अलिकति काम गर्न गाह्रो हुँदो रहेछ। खरिदको अर्कै पाटोतिर एउटा काम गर्नुपर्ने, योजनाको अर्कै तरिकाबाट त्यसमा अलिकति समस्या भोग्नु पर्यो। र दोस्रो कुरा अघि नै उठिसकेको छ, मित्याल बहुउद्देश्य सहकारीको बारेमा वडाको के छ त, अब त्यसलाई अगाडि बढाउने 3-4 वर्ष भइसक्यो अस्तव्यस्त भएको। वडाबाट सार्वजनिक सुनुवाइमा सधैँ कुरा उठेको, सामान्य त्यसको छलफल भएको, तर केही पनि त्यसको प्रगति अहिलेसम्म केही पनि नदेखेकोले यसको खास कार्ययोजनासहितको प्रक्रिया अगाडि बढाउन हुन पनि अनुरोध गर्दछु। र अर्को मेरो सुझाव, यो विद्यालय भर्ना अभियानको क्रममा जति विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेको छ, विद्यालय शिक्षक र त्यहाँको व्यवस्थापन समितिले गरिरहेको छ र वडाका जनप्रतिनिधिहरू पनि गएर आफ्नो वडाभित्र यो भर्ना अभियानमा सरिक भइदिनु हुन घर घरै पुगेर भोट माग्ने बेलामा जस्तै घर घरै पुगेर तपाईँको बच्चा भर्ना भयो कि भएन, भएको छैन भने किन भएको छैन सोधीखोजी गरिदिनु भयो भने विद्यार्थी भर्ना भएर या भर्ना नभएर घरै बसेका विद्यार्थीहरू भर्ना हुन आउने, त्यसपछि बिचैमा विद्यालय छोडेर बसेका बालबालिकाको अभिभावकले पनि अलिकति घसघस्याइन्थ्यो कि भन्ने मेरो सुझाव। धन्यवाद।
नमस्कार, म केशबहादुर सुनारी, विद्यालय गौरीशङ्कर मावि। यो समस्या यो गौरीशङ्करको मात्रै नभएर समग्र यो उपभोक्ता समितिले बेहोर्नु परेको समस्या जस्तो लाग्छ। हाम्रो 13वटा योजनाभित्र पर्ने गौरीशङ्कर मावि यो जुन सम्झौता भएर काम गर्दै गर्दाको योजना छ, यो छात्रावास निर्माण। यो पोहोर साल पनि एउटा दोहोरो इस्टिमेट भएको थियो योजनाको, अनि पालिका स्तरीय सार्वजनिक सुनवाईमा पनि प्रश्न राखेको हो, तर चित्तबुझ्दो उत्तर चाहिँ नपाएको हो। र अहिले पनि त्यो योजना चाहिँ चलिराखेको छ। यो काठको काममा साह्रै समस्या भयो। यो अब यो कुरा राख्न सक्ने त राख्या होला, तर त्यही पनि ती हुँदा हुँदै पनि राख्न नसक्नेले त्यतिकै त्यस्तै भइराखेको छ कि जस्तो लाग्छ। हाम्रो काठमा चाहिँ चौकोस भनेर 15,000को, अनि त्यसै पल्ला भनेर चाहिँ 85,000को छ। त्यो गर्दाखेरि 1 लाख को चाहिँ एस्टिमेट चाहिँ काठको छ। रामपुरमा 5वटा फर्निचरमा चाहिँ डुले मैले अध्यक्षजीलाई लिएर हेर्दाखेरि यो एस्टिमेट नेपाल अथोरिटीमा जहाँ डुलाउनुहोस् यो चाहिँ यतिमा आउँदैन भनेर भने मलाई अलिक कसो कसो लाग्यो। त्यो गर्दाखेरि एउटाले 1.52, एउटाले 1.50, एउटाले 1.45 भन्यो, लास्टमा 1.45 भन्नेसँग चाहिँ सम्झौता गरेर आइएछ, नबनाउने कुरा त भएन। अब त्यो गर्दाखेरि यो दर रेट कसरी मिलाएन यसलाई चाहिँ नितान्त गौरीशङ्कर मात्रै होइन, यो समस्या चाहिँ समग्रको जस्तो लाग्छ। यसलाई चाहिँ कसरी हुन्छ यो निजदीले चाहिँ त्यो गर्नुपर्ने हो कि जस्तो लाग्छ। अनि त्यसपछि अब अन्य रडका कुराहरू अन्य कुरा पनि त्यो समस्या छ। बढी चाहिँ यो काठको चाहिँ समस्या देखिन गएको छ। अनि अर्को कुरा यो मैले सरहरू यहाँ पालिकाका सरहरू हुँदा गर्दाखेरि यो गौरीशङ्करका विभिन्न जुन सिफारिसहरू लिँदै गर्दाखेरि चट्ट चाहिँ रसिद काट्ने काम भइराखेको छ। यो मैले के भन्न खोजेको भने यो सुझाव जस्तो मिल्छ भने हामीले पनि गौरीशङ्करमा चाहिँ विभिन्न कार्यक्रमहरू प्रायः स्वास्थ्यका, त्यसपछि वनका अनि धेरै कार्यक्रमहरू गौरीशङ्करमा हामी दिन्छौँ। हामीले पनि सानो एउटा कोठाको भाडा तोकेर राखिया हो, तर पालिकाको लिन हुन्न भन्ने व्यवसायबाटै त्यो गरेर त्यो नगराइरहेको अवस्था। अब त्यहाँ चाहिँ कहिले पालिकाको उसो गर्दाखेरि जेनेरेटरदेखि लिएर अन्य कुराहरू पनि प्रयोग गरिराखेको हुन्छ, तर त्यो पालो पालो सहयोग भइदिया भए राम्रो हुन्थ्यो कि त्यो कुरा सरहरूले चाहिँ पालिकामा पुर्याइदिनु भए राम्रो हुन्थ्यो होला।
सिफारिस भन्नाले कस्तो प्रतिवेदन?
अब त्यो सिफारिस जस्तै 200 रुपियाँको सिफारिस गर्दा पनि अब सिफारिस लिँदै गर्दाखेरि स्कुलले त झन्डै 20-25वटा सिफारिस त वर्षमा हामीले लिनुपर्ने हुन्छ पालिकाबाट। त्यो गर्दाखेरि 200 रुपियाँ चाहिँ रसिद चाहिँ काटिहाल्नुहुन्छ क्या, विज्ञापनकोदेखि लिएर अन्य अन्य कुराहरूको। त्यो चाहिँ त्यो दोहोरो भइदियो भने राम्रो हुन्थ्यो कि स्कुलमा चाहिँ आर्थिक हुन्न। त्यो गर्दाखेरि एकातिर चाहिँ अलिअलि आर्थिक सङ्कलन भएकोलाई पनि यो योजनाले गर्दाखेरि धारा चाहिँ भइराखेको छ, यिनलाई पनि त्यो भइदियो राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। अनि थोरै 4 नम्बर वडाका विभिन्न जस्तो मिडियामा गएका विभिन्न पत्रहरू पनि थोरै भाषिक समस्या देखिरहेको छु मैले, तिनलाई अलिक सुधार गर्नुपर्ने हो कि त्यहाँ पालिका नजिकै हुनुहुन्छ, यसो विज्ञ सरहरूबाट यसो करेक्सन गरेर मात्रै राख्दाखेरि राम्रो हुन्छ होला। सञ्जालमा जाने कुनै चाहिँ अर्थको पनि अनर्थ बुझ्न त बुझिन्छ, तर त्यो हेर्नेले त्यो गर्दा अलिक समस्या हो कि जस्तो लाग्छ। ती कुरा चाहिँ त्यसलाई पनि यो सुझावको रूपमा लिनु होला भन्दै मैले यो यही एस्टिमेटका कुराहरूमा निस्दी दर रेट चाहिँ मिल्छ भन्ने अन्य अन्य कुरामा पनि अब जस्तै जिल्ला दर रेट भनिन्छ, अनि त्यस फिटिक्कै मेल खाँदैन। अब हामीलाई योजना हुन्छ, योजना हुँदाखेरि मानव ढुङ्गाना बेसीसँग पनि हामीले यहाँ मित्यालसँग दाज्न मिल्दैन, रामपुरको त कुरै छोडौँ। तपाईँ ढुङ्गाना बेसीमा चाहिँ बालुवा ल्याउँदै गर्दा 1500मा त्यहाँ माथि त्यहीँ लिन्छ, हाम्रो यहाँ 75मा आइरहेको छ। अनि त्यसपछि हार्डवेयरले चाहिँ रामपुरदेखि गर्दाखेरि हाम्रो 6500 आइरहेको छ, अनि उहाँ चाहिँ अब त्यही अनुसार छ। त्यही गर्दाखेरि काम नितान्त चाहिँ त्यो फरक छ। त्यसमाथि पनि विद्यालयहरू त श्रमदान निस्कि पनि त्यति गाह्रो छ, निस्किन पनि फेरि गाउँमा पनि दिइराख्नु पर्ने, केन्द्रको विद्यालयमा झन् गाह्रो हुँदो रहेछ। अब त्यो गर्दाखेरि उता श्रमदानको चाहिँ त्यति बराबरको श्रमदान दिनुपर्छ भन्दा त्यो लगभग शून्य नै हुन्छ। त्यो गर्दाखेरि अलि मेल नखाइरहेको अवस्थामा त्यसलाई पनि विचार पुर्याउनु पर्ने होला भन्छु म। धन्यवाद। नमस्कार।
हामीले गत वर्ष तिनै भिरपानीको माथिल्लो टोलको चाहिँ तिनैवटा टोलले चाहिँ नि हामीले कुनै पनि टोलमा चाहिँ कुनै पनि योजनाहरू नलिने र समग्र रूपमा चाहिँ नि हामीले विद्यालयमा चाहिँ नि खर्च गर्ने त्यो हाम्रो टोललाई आउने पैसाहरू भनेर चाहिँ हाम्रो सल्लाहले त्यो निर्णयअनुसार विद्यालयले चाहिँ योजना परियो भयो र 8 लाख योजना परेको छ र त्यसले हामीले भ्याइ सके नसके कतिसम्म सम्भव त्यो धेरै ठाउँमा चाहिँ गर्न पर्ने धेरै घेराबारको रूपमा चाहिँ परेको योजनालाई चाहिँ राम्रोसँग चाहिँ व्यवस्थित गर्न पर्छ कि भनेर चाहिँ त्यो हिसाबले हामीले यो योजना माग गरेको थियो। र गर्दा गर्दै थोरै समय चाहिँ अलिकता बनाउँदा बनाउँदै केही समस्या गडबडीहरू पनि केही समस्याहरू पनि देखियो, धेरै समस्याहरू भए, किनभने धेरै ठाउँमा गर्नुपर्ने योजनाहरू भएको ठाउँहरू धेरै गर्नुपर्ने, उतापट्टि यता पनि धेरै तलको चाहिँ त्यो ग्याबिनदेखि लिएर बाहिरको उसदेखि लिएर पटेसरदेखि लिएर त्यो गर्दा त्यो लगभग हाम्रो चान्चुने उसमा चाहिँ नि 10 लाखको हाराहारीमा कसैले चाहिँ अब त्यो हाम्रो म्यानेजमेन्टको पाटोमा अलिकति समस्या देखिएर होला, अलिकति धेरै बढी खर्च देखिएको छ हाम्रो, मैले यहाँनिर भन्छु कि। र यताबाट आउनुपर्ने पैसाहरू कति आउने हो त्यो चाहिँ अब हामीले अस्ति फाइल पेस गरेको, त्यसको चाहिँ आज सबै कुराहरू भइसकेको छ, लेखामा गएर अब त्यो पैसा निकासामा तयारीमा छ भनेर भन्नुभएको थियो यसरी बुझ्दाखेरि मैले। र त्यसमा चाहिँ रोयल्टीका कुराहरू छुट्टै बुझाउनु पर्ने र त्यो रोयल्टी पनि यतातिर आउँदाखेरि त्यो पैसा पनि जोडिने हो कि त्यो दिनै पर्ने पैसा त्यो चाहिँ जस्तै अब ढुङ्गा गिट्टी बलुवाको र त्यसले गर्दाखेरि त्यो पैसा चाहिँ त्यसरी नपुग भएको र अझै चाहिँ त्यसरी गर्दाखेरि पनि अब श्रमदान समेत धेरै गर्दाखेरि पनि त्यो नपुग हुने अवस्था चाहिँ देखिएको छ। र मूल्याङ्कन गर्दाखेरि पनि थोरै चाहिँ तपाईँको धेरै काम पनि भएको हो भन्ने कुरा पनि सरले अब प्रत्यक्ष अनुगमनमा आउँदाखेरि त्यसरी पनि प्राविधिकबाट चाहिँ आएको छ। र त्यसमा चाहिँ त्यसरी पनि हामीले अब धेरै बढी काम पेलेर गर्ने भन्ने हिसाबले पनि त्यसरी भएको हुँदाखेरि अलिकति हजुर अघिल्लो वर्षको उसमा चाहिँ नि यसरी हेर्दाखेरि योजना कुनै पनि योजना उसबाट पालिकाबाट योजना लिँदाखेरि कुनै पनि योजना पुग्दो मात्रामा चाहिँ हुँदैन, किनभने मूल्याङ्कन त्यही अनुसार आउँछ र पछि पैसा निस्कँदाखेरि भनिसक्नुभयो थोरै निस्क्यो। अघिल्लो वर्षको हाम्रो यो ट्याङ्की निर्माण गर्दाखेरि कम्तीमा पनि 2 लाख उसको पैसामा चाहिँ नि 2 लाख 50 कति उसको थियो, त्यसमा चाहिँ 50-51 हजार रुपियाँ हाम्रो समूहले चाहिँ तिरेको छ। त्यो पैसा नपुगेर र काम गर्ने तौर तरिकाहरू नमिलेर पनि त्यसरी पनि हुनसक्छ। तर यहाँ चाहिँ हाम्रो अलिकति त्यसमा मूल्याङ्कन गर्दाखेरि सही हिसाबले चाहिँ गरिदिनु भयो भने त्यो राम्रो हुन्छ कि भन्ने मेरो एउटा राय छ। अर्को यो विद्यालयमा सरहरूले पनि भन्नुहोला, विद्यालयहरूमा चाहिँ सामान्य सानो कुराहरू पनि अलिकता व्यवस्थित गर्न सकिएको छैन, जस्तै डस्टबिनका कुराहरूदेखि लिएर नेट जडानका कुराहरू यो अहिलेसम्म मैले चाहिँ हाम्रो विद्यालयमा गरेको छैन। र नेट चाहिँ एकदम राम्रोसँग डिप छ, त्यसैले चाहिँ डाटाहरू लिएर डाटाबाट काम चलाइरहेको छौँ हामीले। त्यसले गर्दा त्यसको वाइफाई यो नेट जडान चाहिँ कसरी गर्दाखेरि हुन्छ त्यो चाहिँ अनिवार्य सबै उसबाट चाहिँ फल गरेर कसरी गर्ने यो यसको बारेमा चाहिँ हुन त अब त्यो आइरहेको छ, यसरी जडान गर्नुहोस् तपाईँहरूले, यसरी अगाडि बढ्नुहोस् भनेर कुरा त्यो कुराहरू भइरहेछ। त्यसलाई चाहिँ नि मैले पटक पटक उहाँहरूलाई चाहिँ उहाँ सामजीलाई पनि भन्नु ल हजुर आएर गरिदिनु पऱ्यो, नेट जडान गरिदिनु पऱ्यो, हाम्रो यसको लागि चाहिँ हाम्रो स्कुलमा आएर यसरी काम गरिदिनु पऱ्यो भन्दाखेरि उहाँले चाहिँ कहिले के भएन कहिले के भएन भनेर भन्नुहुन्छ। यसको सम्बन्धित निकायले पनि उहाँले यदि गर्नुभएकै हो भने उहाँलाई चाहिँ केही सल्लाह सुझावहरू तपाईँले यसरी गरिदिनुहोस् भनेर चाहिँ भनिदिनु भयो भने अझै राम्रो हुन्थ्यो कि भन्ने हो। र समग्र रूपमा चाहिँ नि धेरै कुराहरू पछि पनि आउला। र यो मोटर बाटोको एक नम्बर त्यो चाहिँ तुरन्त चाहिँ नि भोलिदेखि नै काम सुरु गरेर चाहिँ त्यसलाई सफल पारिदिनु होला। यहाँ किनभने धेरै जनताहरूले चाहिँ दुःख पाइरहेको छ, यस्तो किसिमको अवस्था चाहिँ कुनै दिन भोलि पछि चाहिँ नआओस् भन्न चाहन्छु। र अरू कुरा त ठिकै छ, सरले पछि हुन्छ। हस्, धन्यवाद।
मेरो जिज्ञासा यसपछि म योजनातर्फै गएँ। योजनाको काम गर्दै गर्दाखेरि समस्या आइपरेका कुराहरू म राख्न चाहन्छु। पहिलो कुरा, जुन हामीले योजनाको काम गर्दाखेरि ढुङ्गा चाहिन्छ, त्यो ढुङ्गा हामी आफ्नै बारीबाट आफ्नै लोसेबाट जुन कि हामीले तिरिरहेका चाहिँ अवधि जग्गाबाट हामी ढुङ्गा सङ्कलन गर्छौँ। त्यो ढुङ्गाको फेरि वडामा आएर रोयल्टी र वडाबाट चाहिँ रोयल्टी काट्नुहुन्छ। खोलाबाट ल्याएको ढुङ्गालाई त पक्कै पनि रोयल्टी काट्नुपर्छ, त्यो थाहा छ हामीलाई पनि। तर आफ्नै अवधि जग्गाको ढुङ्गाको पनि त्यो बिना गाडीले बोकेको होइन, श्रमदानले बोकेको ढुङ्गाको पनि रोयल्टी काटिदिने। त्यो काटेपछि काम सम्पन्न भइसकेपछि योजनाका उपभोक्ताहरूलाई पैसा नपुग भएर चाहिँ समस्या परिरहने, समस्या दिएको त्यो रहने एउटा समस्या। अनि अर्को समस्या भर्खरै के सरले भन्नुभयो त्यसलाई म रिपिट गर्न चाहेँ। जुन सामानको दर भाउ जुन जिल्ला दर रेट अथवा गाउँपालिकाको दर रेटमा हामीले काम गरिरहँदाखेरि सामान खरिद्छौँ अनि भ्याट बिल चाहिँ टेनसर काटिदिनुहुन्छ। जब हामी फरक फरक भएपछि जब हामी पैसा पेमेन्ट गर्न जान्छौँ उनीहरूको आफ्नै भावले चाहिँ पैसा हामीसँग असुल्छौँ। यो असुल्नु कारण कहाँनिर के समस्या हो, यसले वडाले हुन्छ कि गाउँपालिकाले हुन्छ, यसको दर भाउ चाहिँ रेट चाहिँ एकरूपता गरेदेखि राम्रो हुन्थ्यो। र अर्को कुरा मैले यहाँ देखिरहेको छैन कि हाम्रो 4 नम्बर वडाको प्रविधिक जुन इस्टिमेट गर्ने प्रविधि सर मैले देखिरहेको छैन। उहाँलाई चाहिँ यहाँ सार्वजनिक सुनाइमा उहाँ बस्न पर्ने हो कि होइन, यसको समस्या वार्ड कार्यालय हो अथवा गाउँपालिकाले कसले कसले जिम्मा लगाउने उहाँलाई यही कुरा भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यस निस्दी वडा नम्बर 4 आमडाँडाको। अनि हाम्रो चाहिँ खासै समस्या भन्दा नि एक नम्बरमा भन्नुपर्दा हाम्रो यो बाटो गाडी चलिरह तर हाम्रो बाटोमा भइरहेको घरहरूको लागि एकदम असर गरिरहेको छ कि जस्तै धुलो आउने, अब हामीले 3 दिनै पानी हालेर नि सक्दैन होइन। अनि त्यसको लागि केही समस्या के अरे त्यो अब आफ्नो स्वास्थ्यको लागि पनि असर गर्ने भयो, त्यसको लागि हामीले के गर्नुपर्छ र अब सधैँ हामी पानी हालिरह राख्न पनि सक्दैनौँ, त्यसलाई हामीलाई अलिकति समस्याको समाधान गरिदिनु होला भन्न चाहन्छु। र अर्को नम्बर जस्तै हामीले यस वृद्ध पाखरी खोलाको योजनामा रहेको अस्ति 3.5 लाखको बजेट परेको, अनि हामीले चाहिँ त्यो अब योजना पास भएपछि लगभग अब हामीले 3.5 लाखको बजेटमा कति 3,15,400 रुपियाँ मात्रै रकम पायो र के कारणले त्यति थोरै पायो, के कारणले त्यो त्यति धेरै काट्यो भन्नलाई हामी बुझ्न चाहन्छौँ। त्यही
कति कति पाउनु भयो अरे?
कति 3,15,400
भएको 3,50,000को? ए
त्यति पाएको,
ए हस् हस्
त्यति नै हो।
हस्।
मेरो नाम दुर्गाबहादुर सारू, घर 4 नम्बर वडा मित्तल बजार। सम्बोधन गर्ने थोरै मात्रामा दुई चारवटा यसो मैले थोरै टिपेर लिएर आएको छु। अब सुरुमा 1 नम्बरमा छ यो मित्याल बहुउद्देश्य सहकारी संस्था लिमिटेडको। मैले यो कुरा यो प्रश्न पटक पटक गर्दै आएको पनि थिएँ, तर यो अहिलेसम्म अधुरै, यसको खोजी नीति कहाँसम्म पुगेछ र कहाँ गएर रोकिया छ भन्ने कुरा अहिलेसम्म पत्तो नभएको कारणले यो पनि एउटा बताइदिनु होला। अनि अर्को 2 नम्बरमा छ यो हाम्रो वायु ऊर्जा सानो 4 नम्बर वडा अन्तर्गतको त्यो सानो वायु ऊर्जा, त्यसको पनि अस्तव्यस्त त्यस्तै देखिरहेको छु। पहिल्यैदेखि कुरा राख्दै आएको थिएँ। बाहिरबाट देख्दाखेरि अलिकता नराम्रो जस्तो, नजायज जस्तो देखिन आएको छ, मैले त्यसरी महसुस गरेको छु। त्यसैले त्यसलाई कि त हटाउँदा राम्रो हुन्थ्यो होला, कि त त्यसलाई सुचारू सञ्चालन गर्दा राम्रो हुन्थ्यो होला। अनि अर्को कुरा एउटा त्यो गत वर्षको तपाईँको वडा भवन के अरे तपाईँको 4 नम्बर वडा महिला भवन भन्नु पऱ्यो, वडा भवन त्यो तल थप गर्दाखेरिको कुरा हाम्रै गाउँका मिस्त्रीहरूले काम गरेको हुँदाखेरि मलाई पटक पटक होइन यस्तो भइदियो उस्तो भइदियो कुरा राखिदिन पऱ्यो भनेर यो कुरा आइराखेको छ। यसको समाधान कसरी के कसरी हुन्छ यो पनि
के कुरा भन्नुहोस् न, इस्यु उठाउनु सर, के को सम्बोधन भन्नाले महिला भवनको भन्नाले त्यहाँभित्र के को?
त्यो राखिदिनु होला। भन्नाले त्यो 4 नम्बर वडा भवन के अरे ऊ थियो नि त्यतिखेरको के अरे ज्याला स्याला यसो के अरे अपुरा भएको अवस्था भन्ने कुरा राख्नु खोजेको सर।
ज्याला नपुगेको?
अनि एउटा कुरा यो हाम्रो गाउँमा सिरबुकमा तपाईँको त्यो मुहानमा हुन त विकासको क्रममा हुँदै गर्दाखेरि त अब तपाईँको नोक्सान त हुन्छ नि, तैपनि त्यहाँको खाने पानीलाई पूर्ण रूपमा क्षति र अवरुद्ध भएको कारणले गर्दा त्यहाँको पनि एउटा सोच विचार त्यहाँलाई पनि पुर्याउनु पर्ने अवस्था। अनि एउटा तपाईँको बजार क्षेत्रभित्रको कुरा राख्न चाहेँ, त्यहाँको तपाईँको बन्दै गरेको के अरे यो गत वर्ष बनेको नालीमा अहिले दुर्गन्धित धेरै फैलिएको छ। हुन त त्यो हाम्रै कर्तव्य हो सरसफाइ गर्न, तर त्यो पनि असम्भव रहेको कारणले गर्दा त्यसलाई पनि यो त के अरे हेर्नुपर्ने, सोच्नुपर्ने कुरा देखिन्छ। हस् त यति।
एकजना सरले भन्नुभएको थियो हाम्रो इस्टिमेट गर्ने प्राविधिक कता हुनुहुन्छ भनेर, उहाँ चाहिँ आफ्नो के अरे एक्जाम कि के समस्याको कारणले गर्दाखेरि उहाँ उपस्थित नभएको हुनाले उहाँको सट्टामा म आएको हो। यहाँ हाम्रो चाहिँ अब म सिधै अरू कुरा नजोडिकन विषयवस्तुमै गएँ। घाट अब उपभोक्ता समितिहरूले चाहिँ घाटा लाग्यो दर रेटमा, अब पालिकाले चाहिँ हेरफेर गर्न पर्ने हो कि भन्ने केसमा मैले जोडेँ। हाम्रो कस्तो हुन्छ भने नि, जिल्ला दर रेट फिक्स गर्ने बेला चाहिँ सिडिओ हुन्छ कि सिडिओले तोकेको एउटा प्राविधिक हुन्छ, अनि के अरे वाणिज्य सङ्घको एकजना हुन्छ, निर्माण व्यवसायीको एकजना हुन्छ। जस्तो अब उनीहरू भने तानसेन बसेर जिल्ला दर रेट फिक्स गर्छन्। उनीहरूले कोही पनि अब हाम्रो यो पाल्पा जिल्लामा 10वटा स्थानीय छ नि, स्थानीय तहको कोही प्राविधिक पनि बोलाउँदैनन्, उनीहरूले त्यहीँ बस्छन्। अब जस्तो हाम्रो पहिल्यैदेखि चलिआएकोमा 10% 5% त्यो हेरेर उनीहरूले जिल्ला दर रेट फिक्स गर्छन्। त्यो फिक्स गरेर छापिसकेपछि अब त्यो सबै अब वेबसाइटमा हालेर हामीलाई परिपत्र गर्छन् जिल्ला दर रेट चेन्ज भयो भनेर। के अरे साउनको पहिलो हप्ता चाहिँ जिल्ला दर रेट फिक्स हुन्छ। अनि त्यो फिक्स भइसकेपछि अब हाम्रो यहाँ यो अहिले के अरे छिटो योजना सम्झौता गरे भनेर यहाँ पुरस्कार पाउनु भएको नि, उहाँले गएर मङ्सिरमा गएर तपाईँको पहिलो हाम्रो योजना सम्झौता भएको होइन भनेपछि हाम्रो असारमा साउनमा हाम्रो जिल्ला दर रेट फिक्स भयो। साउन एक महिना, साउन भदौ असोज कार्तिक मङ्सिर भनेपछि हामी 5 महिना ढिलो चाहिँ योजना सम्झौता गर्दैछौँ पहिलो। अनि अब त्यसमा के हुन्छ भने अब जब मार्केटमा चाहिँ डिमान्ड बेसी हुन्छ नि, रेट पनि बेसी हुन्छ। अनि त्यो हुँदाखेरि कस्तो हुन्छ, तपाईँले अब सिमेन्टको एक्जाम्पल है 500 रुपियाँ तोक्यो। अब हामी 5 महिना अगाडि त यत्तिकै बस्यो नि, हामी सुतेर बसे जस्तै भयो। 5 महिनापछि गएर हामीले सम्झौता गर्छौँ, गरिसकेपछि मार्केटमा चाहिँ कस्तो हुन्छ, रेट बढिसकेको हुन्छ। किन सिमेन्ट के अरे मङ्सिरदेखि भनेको अब ठेकदारदेखि लिएर सबैले पिक आवरमा काम गर्न जान्छ, के अरे सामान किन्न जान्छन्। अब जस्तो तपाईँको सामान चाहिँ अब तपाईँले लानु भएन भने अर्कोले लाने उनीहरूलाई त अप्सन छ नि त, त्यो भएर उनीहरूको आफ्नो रेटले चाहिँ बेच्न खोज्छन् एउटा। अनि एउटा मैले पोहोर थापाको सलकोटमा एकजना खानेपानी उपभोक्ता समितिले के गर्नुभएछ भने हामीले चाहिँ अब के अरे रेट एनालाइसिस गरेर अब जस्तो खानेपानीमा पुर्ने अब बोकानीदेखि लिएर सबै गरेर एउटा रेट निकाले हुन्छौँ नि, त्यही ठ्याक्क हामीले प्रिन्ट गरेको चाहिँ पसलमा लगेर देखाउनु भएछ हार्डवेयरमा। अनि हार्डवेयरवालाले के गर्दैछ, त्यो खन्नी पनि खन्नी पुर्ने र त्यो यता फिटिङ गर्ने चार्ज शुद्धको पैसा चाहिँ पाइपलाई लाग्छ भन्दैछ। त्यहाँ जोडा त सामानको पनि, ढुवानीको पनि अनि पुर्नीको पनि थियो नि त। अब उसले पाइपमै किनिदिइसकेपछि त उहाँसँग भाडा पनि भएन। अनि त्यसपछि लाएर यहाँ आएर साइडमा खाल्टो खनेर पुर्नीको पैसा पनि त त्यहीँ रामपुरै हार्डवेयरमै बुझाएर आउनुभयो नि त। त्यो हुँदाखेरि तपाईँहरू उपभोक्ता समितिको एउटा गल्ती के छ भने नि, जुन इन्जिनियरहरूले दिन्छ नि त्यो कपी, त्यो भनेर चाहिँ तपाईँहरूले के बुझ्नु पऱ्यो भने भाडा पनि त्यसैमा इन्क्लुड छ, खन्नी पुर्नी पनि त्यसैमा इन्क्लुड छ, फिटिङ पनि त्यो सबै इन्क्लुड छ। त्यो तपाईँले त्यहाँ लगेर देखाउन साथ उनीहरूले अब जस्तो 1 मिटरको पाइपमा अब हामीले खन्नी पुर्ने अब जस्तो रडको काट्ने के अरे बाइन्डिङ गर्ने बाँध्ने भन्ने हुन्छ नि, हो त्यसको अब 129 कि 131 आउँछ रेट एनालाइसिसमा, तपाईँलाई उहीँ तलै लेखिदिन्छ क्या त्यो सबै। भनेपछि अब त्यहीँबाट आयो तब अब उहाँ मार्केटमा चलिरहेको हुन्छ 110 120 20 रुपियाँ केजीको, तपाईँहरूलाई त्यहीँ 29 रुपियाँ लेखिदिन्छ कि। भाडा पनि त्यही बुझाउनु भयो, यहाँ काम गर्ने पनि त्यही बुझाउनु भयो। एउटा चाहिँ मलाई त्यो जस्तो लाग्यो, तपाईँहरूको घाटा गयो भन्नुभयो नि, त्यो चाहिँ त्यो पनि हुनसक्छ कि जस्तो लाग्यो। अनि कस्तो हुन्छ भने अब हाम्रो अब फेरि हामीले गर्न सक्ने केही हुन्न के, अब जिल्लाबाट जिल्ला दर फिक्स भएर हुन्छ अनि नर्म्स हुन्छ। अब जस्तो माटो खन्ने कार्यमा 0.7 जना चाहिँ अध्यक्ष राख भन्छ, त्यहाँ नर्म्स हुन्छ। अनि त्यो अब जिल्लाले 500 तोक्यो भने त्यो 0. के अरे 7 इन्टु 500 गर्ने हो, हामीले तलमाथि गर्ने कुरो केही हुन्न कि त्यसमा। अनि अलिकति तपाईँहरूको कस्तो हुन्छ भने 10% हो श्रमदान भने हुन्छ नि, त्यो श्रमदान पनि तपाईँहरूले जुटाउन सक्नु भएन भने त्यहाँ पनि तपाईँहरू चिप्लिनुहुन्छ कि। अनि हाम्रो सरले काठको भन्नुभयो, काठको केसमा पनि त्यही छ कि अब जिल्ला दरले क्युबिक फिटको के अरे 1,35,000 कि 2 लाख कति उ गर्दैछ। अब त्यही अनुसारले गर्दाखेरि अब त्यो त्यस्तो भइरह। अनि एकजना सरले टेन्डरको बारेमा के भन्दै हुन्थ्यो, कुरा पुरै बुझिनँ मैले।
त्यही
ए छरछतीको केस चाहिँ के भयो भने मङ्सिरको 2 गतेदेखि हाल्छु भने मिसिन होइन। अब कस्तो भने तपाईँहरू जस्तै उनीहरूले इस्टिमेट दिनु भन्यो, इस्टिमेट पठाइदियो, इस्टिमेट पठाइदिँदा चाहिँ अब उसले रेस्पोन्सै गरेको छैन। अब उसलाई आइज गर गर भन्दा हामीले नि मिलेन। अब हामीले कर लाउँदाखेरि अब तपाईँहरू जस्तै ऊ घाटामा गयो भने त फेरि तैँले बोलाएर म आयो भन्ने हुन्छ कि भन्दा भन्दै अस्ति पनि इस्टिमेट नि पठाइदिएछ। अब फेरि धेरै हामीले उ गर्न नि मिल्दैन। त्यो हुँदाखेरि अब त्यो केसमा फेरि अब कोटेसनमा जानुपर्ने केस चाहिँ के हो भने अब तपाईँहरू पनि सबै धेरैजना यहाँ उपभोक्ता समितिमा बस्नु भएको नि होइन। मेसिन र ब्रेकर अब यहाँ गाउँपालिकामा छैन, यता वरिपरि योजनामा छैन। तपाईँले हिँडाएर ल्याउनु भयो भने बाटो खर्च चाहिँ तपाईँको 1देखि 1.5 लाख जस्तो जान्छ नि। अनि फेरि कोहीको ब्रेकर हुँदैन, कोहीको ऊ हुँदैन भनेर यो केम खामको चाहिँ यहीँ काम गरिरह। त्यो हुँदाखेरि त्यति बाटो खोल्दैन। फेरि ब्रेकर हान्न नपरे भए अन्तबाट गर्नु पनि पाइन्थ्यो क्या। अब ब्रेकरै हान्ने हाम्रो मेन त खुलाउनु पर्ने त्यो हो नि त, माथिको भन्दा त माथिको त लास्टमा केही भएन भने अब यहाँ वडामा नै भन्नुभयो अब गाउँपालिकाकै मेसिन युज गरौँला भनेर। तर हाम्रो लास्ट के अरे हामीलाई जरुरत भने त त्यो ब्रेकर हान्ने हो नि त। अनि त्यो ब्रेकरवालाहरू मान्दै मान्दैन। अब अस्ति पनि इस्टिमेट मैले पठाइदिएको थिएँ, सर म एकछिनमा फोन गर्छु भनेको थिएँ, फोनै रेस्पोन्स गरेन। त्यसमा भएको चाहिँ मेन त्यही हो। अनि रोयल्टीको कुरा गर्नुभयो होइन, रोयल्टीमा चाहिँ कस्तो हुन्छ भने त्यो हाम्रो जिल्ला दर रेट छ नि, जिल्ला दर रेटमा चाहिँ सबै इन्क्लुड हो क्या। अनि अब अर्को अब ठेक्कातिर चाहिँ कस्तो हुन्छ भने हामीले त्यो बटुल्नेको जस्तो हामीले सामान खरिद गर्नेको पैसा त्यहाँ हुँदैन, त्यहाँ चाहिँ कटिङ गरेर ढुङ्गा निस्किन्छ, अब के निस्किन्छ भनेर हामीले कलेक्सन रेट राख्दा हुन्छ। जस्तो खरिदको 2000 भयो भने कलेक्सनको 900 1100 हुन्छ। त्यो हुँदाखेरि टेन्डरमा चाहिँ रोयल्टीको हाले हुन्छ, तर तपाईँको उपभोक्ता समितिलाई दिने त्यो रेट भने चाहिँ सबै इन्क्लुड हो कि रोयल्टीदेखि सबै हो। अरू केही छ भने सोध्नुहोस्, नभए मेरो सक्यो।
पछि कहिले नाफा होला त? त्यो 8,000 9,000 को काम त तपाईँलाई अतिरिक्त गर्नै पर्यो। उपभोक्ता समितिको जुन कार्यविधि छ, जुन कानुन छ, जुन नियम छ होइन, माथि सङ्घीय संसदबाट पारित भएको जुन हाम्रो सार्वजनिक खरिद ऐन जुन सङ्घीय संसदहरूले बनाइदिनु भएको छ, त्यो अनुसार तपाईँले त्यसमा अतिरिक्त काम गर्नै पर्ने हुन्छ हो। त्यही भएर त्यसमा उपभोक्ता समितिबाट काम गर्दाखेरि के हुन्छ, नाफा कहिले पनि हुँदै हुँदैन। उपभोक्ताबाट काम गर्ने भनेको पालिका सरकार र समुदाय दुईटाको साझेदारीमा काम गर्ने हो। त्यसमा 10% समुदायको अनिवार्य के छ, उपस्थित हुन्छ। अब त्यहाँ काम गरे भन्नुहुन्छ, डोर हाजिर भएन त त्यो इस्टिमेटमा के हुन्छ, टोटल्ली त्यो 8 घन्टामा कति काम गर्न सकिन्छ त्यो अनुसार इस्टिमेट भएको हुन्छ। अनि कोदालो लिएर जाने, गफ गर्ने होइन, खर्च जस्तो गर्ने, हाजिर गरेर आएर त त्यो पूर्ति हुन त सक्दैन नि होइन। त्यो अतिरिक्त समयको कामलाई पनि तपाईँले के गर्नु पर्यो, त्यो जनसमुदायलाई काम गर्न लगाउनु पर्यो। र यदि काम गर्नुहुन्न, समुदायका कसैले हुन्न भने त्यसको लागत कति हो, जानीबाट अरू जानीलाई काम गराएर नजानीबाट त्यो लागत सहभागिता उठाएर गर्नु पर्यो नि त। त्यहाँ समुदायमा संरचना निर्माण भएपछि त उपयोग त सबैले गर्ने हो होइन। कहिले काम गर्ने अनि कहिले श्रमदान पनि नगर्ने, केही पनि नगर्ने, अनि त्यसको उपयोग मात्रै गर्न त भएन। अब त्यस्तो कसैले लागत सहभागिता गर्नुहुन्न भने त्यही कानुनमा के छ भन्दा उसलाई त्यो सार्वजनिक स्रोतको उपयोग गर्नबाट वञ्चितीकरण गर्न पनि पाइन्छ। काम गर्ने जानुहुन्न अथवा काम नगरे पनि कामको बापत पैसा दिन्छु भनेर त्यो पैसा पनि दिनुहुन्न भने जो त्यो लागत सहभागिता गर्नुहुन्न होइन, त्यसलाई त्यो स्रोतबाट तपाईँले हुने उपयोग जुन उपयोगिता छ नि त्यसबाट वञ्चितीकरण। खानेपानी योजना गर्नुभएको छ, श्रमदान गर्न जानु भएको छैन भने उहाँको घरमा धारा जोड्दिन भन्ने पाउने अधिकार त्यो उपभोक्ता समितिलाई छ। कुरा बुझ्नुभयो? अनि जसले उपभोक्ता समितिले काम गर्दाखेरि इस्टिमेटलाई हेरेर होइन, इस्टिमेटलाई हेरेर काम गर्नु भएको छ उहाँलाई त्यो उल्लेख्य घाटा चाहिँ परेको छैन। लागत सहभागिता त पर्यो होइन, उल्लेख्य घाटा पर्छ भन्नेमा म विश्वस्त छैन है। अब लागत इस्टिमेट एकतिर हुन्छ, काम अर्कोतिर गर्नुहुन्छ, तपाईँले गरेको कामको मूल्याङ्कन आउन्न, इस्टिमेटमा भएको कामै गर्नुहुन्न होइन, त्यसपछि घाटा नपरेर के हुन्छ त होइन? त्यो तपाईँको व्यवस्थापकीय कुराहरूले गर्दाखेरि धेरै समस्या भएको छ।
त्यही भएर काम गर्दाखेरि त्यो कुराहरूलाई एकदम ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। हामीले योजनाको तालिममा पनि होइन, उपभोक्ता तालिम राखेका हुन्छौँ, त्यो बेलामा पनि यो कुराहरू त प्रष्ट रूपमा भनेका छौँ होइन। प्राविधिकलाई इस्टिमेट गर्ने बेलामा तपाईँले एक दिन होइन, दुई दिन होइन, कति लाग्छ सबै तपाईँको आवश्यकता के हो, प्राविधिकको नर्म्स अनुसार त्यो मिल्छ मिल्दैन होइन, के के काम गर्ने भनेर सबै छलफल गराएर तपाईँले इस्टिमेट गराउनु भयो भने त त्योभन्दा फरक काम गर्नुपर्छ पर्दैन, अनि त्यसै घाटा पनि जाँदैन होइन। अब हाम्रो अलिकति बजेट प्रणालीमा थोरै त्रुटि पनि छ होइन। सुरुमा लागत अनुमान नगरिकन हामीले बजेट गर्छौँ, बजेटको आधारमा हाम्रो प्राविधिकहरूले इस्टिमेट गर्नुपर्ने अवस्था छ। त्यो गर्दाखेरि अब काम गर्नुपर्ने धेरै हुन्छ होइन। जस्तै यो बिल्डिङ बनाउनलाई खर्च 20, 25, 25 लाख लाग्ला, 30 लाख लाग्ला, 40 लाख लाग्ला, बजेट हुन्छ कति? 10 लाख होइन। अब 10 लाखमा के के आइटम समेट्ने भन्दाखेरि यो हाम्रो प्राविधिकलाई फेरि एकदम टाउको दुखाइको विषय हुन्छ फेरि।
सर नमस्कार।
10 लाखमा के गराऊँ के नगराऊँ होइन, कम्प्लिट हुन्न होइन।
म तल भवन सार्वजनिक सुनुवाइमा छु सर।
अब त्यसमा फेरि काम गर्ने क्रममा चाहिँ अब आवश्यक इस्टिमेट एकतिर हुन्छ, तपाईँले के गरिदिनुहुन्छ अर्कोतिर काम गरिदिनुहुन्छ। अब काम त्यो इस्टिमेटभन्दा बाहिरको काम गरेको भुक्तानी आउँछ आउँदैन होइन।
ए सुनारीमा राख्नु है सर।
त्यसले गर्दाखेरि धेरै समस्या भएको हुन्छ।
हजुर।
त्यस्तो कुरामा ख्याल गर्नुभयो भने एउटामा दर टाइट छ भने अर्कोमा अलिक लुज होला होइन।
हस् हस्।
यताउताबाट मेकअप भएर लगभग लगभग जनसङ्ग्राम बाहेकको अरू कुराहरू चाहिँ गर्न सक्नुहुन्छ तपाईँले होइन। त्यसमा चाहिँ म त्यति कुरामा चाहिँ म विश्वस्त छु। अनि त्यसपछि अब पैसा आउने कुरामा के हुन्छ भन्दा पनि अलिकति उपभोक्ताको तालिममा पनि हामीले भनेको छौँ होइन। जस्तै 1 लाखको योजना भयो भने तपाईँले के गर्नु पर्यो, 1,08,000 बराबरको इस्टिमेट हुन्छ त्यहाँ, 1,11,111 रुपियाँ बराबरको इस्टिमेट हुन्छ। त्यसमा 3% भनेको कन्टिन्जेन्सी भनेको 1 लाखको 3,000, त्यसमा 3,000 घटाइसकेपछि 1,08,112 रुपियाँ बराबरको त्यहाँ तपाईँले काम गर्नुपर्ने हुन्छ होइन। त्यतिको काम गरे बापत तपाईँले पाउने पैसा भनेको कति भन्दा 97,000 हो। पालिकाको तपाईँको सिलिङ कति हो? 1 लाख। 1 लाखको 3% चाहिँ कन्टिन्जेन्सीको जुन तपाईँले काम गर्नुपर्ने त होइन नि होइन। त्यसमा कट्टी गरेर 97,000 रुपियाँबाट तपाईँले के गर्ने हो, भुक्तानी पाउने हो। काम गर्नु पऱ्यो 1 लाख कति 8,000को होइन। अनि त्यसमा चाहिँ यो वर्षदेखि तपाईँको थोरै बढी रकम चाहिँ कट्टी भएको छ है, पोहोरभन्दा थोरै बढी भन्दा 1.5% भनेको हाम्रो मर्म सम्मार कोष, मर्म सम्मार कोष भन्ने कट्टी भएको छ यो सालदेखि, यो पोहोर सालसम्म भएको थिएन। त्यो कोष चाहिँ किन कट्टी भएको भन्दा यहाँ विभिन्न योजनाहरू छन्, विभिन्न कार्यक्रमहरू छन् होइन। तपाईँले सञ्चालन गर्नुहुन्छ, बजेट कहिले बन्छ? असारमा बन्छ है, अथवा हिउँदे गाउँसभामा अलिकति त्यसको हेरफेर गर्ने काम हुन्छ। अब तपाईँ खानेपानी चलाइराख्नु भएको हुन्छ, भदौ असोज कार्तिकतिर त्यो खानेपानी के हुनसक्छ, बिग्रिन सक्छ ठुलो भोल्युममा, बाटोमा ठुलो पहिरो जान सक्छ, अरू केही विपदजन्य कुराहरू तपाईँको योजनाहरूमा त्यो आउन सक्छ हो। त्यो आइसकेपछि त्यसलाई सम्बोधन गरेर पालिकासँग बजेट हुन्छ? बजेट हुँदैन नि होइन। अब के अब असारै पर्खिनु पर्यो। अब तत्कालीन त्यस्ता समस्याहरू त अति आवश्यक कुराहरूलाई त्यसलाई सम्बोधन गर्नलाई यो सालदेखि पालिकाले के नीति बनाएको छ भन्दा त्यो योजनाको पैसाबाट होइन 1.5% रुपियाँ त्यो काटेर एउटा मर्मा सम्मार कोष भनेर त्यसलाई एउटा छुट्टै कोष बनाउने होइन। त्यो कोष सञ्चालनको एउटा कार्यविधि बनाउनुहुन्छ होइन। अनि कार्यविधि अनुसार अब बजेटको भन्दा बाहिरतिर गएर आकस्मिक रूपमा त्यस्ता मर्मत सम्भारहरू गर्नुपर्ने काम भयो भने त्यो कोषबाट गरेपछि त त्यो पालिकाले पनि त्यो स्रोत बजेटको अभावले काम रोकिन त परेन नि होइन। त्यो उद्देश्यले चाहिँ यो सालदेखि 1.5% मर्मत सम्भार कोष कट्टी भएको छ, त्यो पैसा चाहिँ अलिक कम आउँछ। र अब अरू हाम्रो खरिद नियम अनुसार काट्नुपर्ने करका दरहरू जस्तै भ्याट बिल छ भने त्यसमा 1.5% अग्रिम आयकर, ढुवानी छ भने त्यसमा 10% ढुवानी कर होइन, अनि त्यसपछि डोर हाजिरीमा 1% सामाजिक सुरक्षा कर होइन। जुन हाम्रो सङ्घीय कानुन अनुसार हामीले कट्टी गर्नुपर्ने हो, त्यो कट्टी गरेर हामीले राख्ने पनि होइन, त्यो सङ्घीय कार्यालयको राजस्व खातामा जम्मा गर्ने हो। ती करहरू कटेर मात्रै तपाईँको खातामा भुक्तानी जान्छ। त्यही भएर 1 लाखको योजना छ भने तपाईँले काम चाहिँ 1,08,000को गरे पनि भुक्तानी पाउने खाला भनेको 93-94 हजार भन्दा बढीको भोल्युममा तपाईँहरूको योजना खातामा पैसा जाँदैन। फुल मूल्याङ्कन आए पनि हुने हो भने त्यही हो। अब त्यसमा काम गर्दा तपाईँको काम इस्टिमेटमा मूल्याङ्कन घटाएको छ भने त्यो पनि घटेर आउँछ हो। त्यही भएर मात्रै तपाईँको पैसा चाहिँ कम आउने हो।
अनि एउटा मित्याल बहुउद्देश्य र सहकारीको बारेमा धेरै क्वेसन उठाउनु भएको छ, सरहरूले उठाउनु भएको छ होइन। त्यो हामी यो वर्ष चाहिँ निस्दी गाउँपालिकाको सम्पूर्ण सहकारीहरूको एउटा अनुगमन गरेका थियौँ होइन। अनुगमन कमिटीमा म पनि गएको थिएँ होइन। जाँदाखेरि त्यो सहकारीमा म पनि गएको थिएँ होइन। हामीले त्यसबाट उसको अडिट पनि भएको 2-3 वर्षदेखि उसको वार्षिक अडिट पनि गराउन सकेको छैन, लेखा परीक्षण गराउन सकेको छैन, साधारण सभाको बैठक पनि बसेको छैन होइन। त्यसलाई सम्बोधन हुने गरी पालिकाले त्यो सहकारीलाई पत्र काटिसकेको छ, परिपत्र गरेको छ होइन। अब त्यो फलोअप गर्ने काम छ। अनि अब त्यसपछि त्यहाँ आर्थिक हिनामिना अथवा दायित्व भुक्तानी केही पाइयो भनेर त्यस्तो खालको उजुरी चाहिँ पालिकामा परेको छैन होला, परेको छैन होइन। कसैले गर्नु भएको छ, गर्नु भएको छैन। त्यो उजुरी आएको भए अब त्यसबाट कसरी सम्बोधन गर्ने भन्ने कुरा स्टेप चाल्न हामीलाई अलिक सजिलो हुन्थ्यो होइन। अब कसैले त्यस्तो पालिकाबाट त्यहाँ सहकारीमा पैसा राखेर भुक्तानी माग्दा नपाउने अरू केही छ भने त्यसको सहकारीको ऐन अनुसार नेपाल प्रहरीले गर्नुपर्ने हुन्छ होला। अहिले रवि लामिछाने, जीवी राई काण्डहरू तपाईँले सुन्नु भएको छ नि होइन। त्यसरी एउटा उजुरी गरिदिइसकेपछि त्यसलाई छानबिनको दायरामा ल्याएर अगाडि बढाउनु सजिलो हुन्छ होइन। कोही त्यसबाट पीडित हुनुहुन्छ, तपाईँको पैसा डुबेको छ भने त्यो प्रक्रियातिर जानु पर्यो। हाम्रो चाहिँ सामान्य नियमनको मात्रै छ, अनुमति दिने नियमनको मात्रै अधिकार छ होइन। नियमनको पनि पूर्ण अधिकार एकदम कन्ट्रोभर्सी पाराले दिएको छ पालिकालाई होइन। हामीसँग पालिकासँग भन्दाखेरि सहकारी हेर्न सक्ने क्षमता र विज्ञता हामीसँग पनि छैन फेरि है। सहकारी हेर्न सक्ने क्षमता र विज्ञता हामीसँग पनि पूर्ण छैन होइन। हामीले पनि त्यही भएर अनुगमन गर्दा पनि बाहिरको विज्ञ ल्याएर अनुगमन गराएको थिएँ मैले। अब त्यस्तो छ भने तपाईँको कसैको आर्थिक क्षति अथवा पैसा डुबेको अवस्था छ भने त्यसलाई कसले हो व्यक्ति टिकेर उजुरी हालिसकेपछि त्यो प्रक्रियाबाट अगाडि जानु पर्यो।